आज हामीले यहाँ कुखुरा काट्यौँ। अब हामीहरू यसको वाचिपा बनाउँदैछौँ। यो वाचिपा पोलेर चडक्कसँगले वाचिपा बनाउने। यहाँ हाम्रो भतिजोको घरमा यो कुखुरा पोलाइ हुँदैछ। यो गोठमा कुखुरा पोलाइ हुँदैछ एकदम ठिकसँगले। कुखुराको भाले हो। नातिनी काटिदियो, काटिदियो।
हजुर।
अब यी वाचिपाको यो एकदम यो हामीले एकदम भुत्ला पोलेर एकदम रेडी बनाएको छौँ यहाँ हेर्नुहुँदैछ हो। त्यहाँबाट यहाँ हाम्रो मासु पनि एकदम काटेर रेडी अब यो भइसक्यो। र यहाँ हाम्रो यी अदुवा, लसुन, खुर्सानी, प्याज काटेर एकदम रेडी भएको छ। र यहाँ चामल भिजाइरहेको छु हो। त्यहाँबाट यहाँ हाम्रो यहाँनिर कराई पनि बसाएर अब एकदम तातिनु आँटिसक्यो। अब हामीहरू यहाँ तेल हालेर अदुवा, लसुन, खुर्सानी लगाएर चाहिँ अब हामीहरू यहाँ तिते बनाउँदैछौँ। र यो राई भाषाबाट चाहिँ यसलाई हामीहरू वाचिपा भन्ने गर्छौँ।
है।
हाम्रो यहाँ तेल खरिसक्यो।
घरिघरि ब्रेक गर्दै गरेको।
अब यसमा सबैभन्दा पहिला यहाँ हामीहरू
खरिएको छैन, खरिएको छैन।
खरिसक्यो
खरियो भन्दाखेरि फिस्स होला नि, छैन होस् न।
सबै हाम्रो यहाँ। अब सबैभन्दा पहिला हामीहरू यो प्याज हाल्दैछौँ।
हो, मैले भने नि फ्यास्स।
हामीले यहाँनिर एउटा ठुलो प्याज काटेर हाल्यौँ। यहाँ
खुर्सानी अलिक हालिदिनु पर्दैन होला।
रहेछ खरेन नि है।
हेर्नुहुँदैछ है, प्याज हाल्दैछौँ यसमा सबैभन्दा पहिला। एकछिन।
यस्तै देखाएको होला टिभीमा है, त्यसरी है हामी हेर्छौँ क्या।
त्यहाँबाट अहिले हामीहरू फेरि यहाँ अब लसुन हाल्दैछौँ। लसुन काट गरेको लसुन हामीहरू एउटा डल्लै गोटा लसुन चाहिँ छिलेर एकदम मसिनो काटेर चाहिँ हालेको।
मेमेले गर्दैछ त अन्त भिडियो, किन मैले गर्नु? टिचरले आमा भिडियो गर्नु न भनेको, मेमेले गर्दैछ त अन्त भनेको नि। त्यो चाहिँ सानो गर्छ नि त हौ हाम्रो त।
अब हामीहरू फेरि अदुवा काटेको एकदम मसिनो मसिनो काटेको अदुवा हाल्दैछौँ।
यो चामल पनि त्यसै बोक्नुहुन्छ।
ए धोइदिएँ नि यो।
अब हामीहरू यहाँ खुर्सानी पनि हाल्दैछौँ, हरियो खुर्सानी एकदम मसिनो काटेको छौँ।
धोएको छैन त, धोइदिन्छु।
के चामल एकातै चामल
अँ, फाइन चामल मिसाएको थियो, उयो मात्रै पनि थियो, अलुवा मात्रै क्या, सेतो चामल।
अब हाम्रो यहाँ प्याज खुर्सानी निकै रातो भइसक्यो। अब हामीहरू यसमा मासु लगाएर चाहिँ हामीहरू यसलाई मजाले भुट्नेछौँ। एकदम यो मसिनो मसिनो मासु चाहिँ पिस पारेको, मतलब किमा जस्तै, मोमोमा हाल्ने किमा जस्तै।
यसमा जानुहुन्छ अब, यस्तोमा नेटमा पनि जानुहुन्छ अब यो हुँदैन नि है। फेसबुकमा छोडिदिनु कुन सरकार होला हौ? त्यसरी अन्त फेरि ए हामी पनि गएर खानु होला नि है। ठिक छ नि है। नेटमा जानु पर्यो।
भिडियो गरेको हौ।
ए होइन, बुढाले नि।
तपाईँहरूले पनि तिते कुखुराको तिते खानु मन लाग्यो भने यसरी पकाउने। र तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम गरे राई हो। म यस्तै गरेर तपाईँहरूको समक्ष एकदम विभिन्न तरिकाको भिडियोहरू, सामाजिकहरूदेखिको लिएर हाम्रो यो खानापिनाको सबै प्रकारको हामीहरू भिडियोहरू बनाएर हाल्ने गरेको छु। र यहाँनिर हाम्रो एकदम लोकल कुखुराको मासु पनि पाक्दैछ। एकदम यो हामीहरू आज यसको लोकल कुखुराको चाहिँ एकदम झोल खाने विचार भएको छ। र यहाँ बुहारीले पकाउँदैछ। बुहारी, तपाईँले यो मासुमा के के हालेर पकाउनु हो? यहाँ हाम्रो नाना पनि आएर बसिरहनु भएको छ। यो मिरिक महकुमा नगरपालिका एरियाको यो रस्थल गाउँ, यो मिरिक ड्यामदेखिको अलिकति तल आउनुपर्छ यो रस्थल गाउँ भनेर। यहाँ बुहारीले कुखुराको मासु मजाले
पकाउँदैछ है।
पकाउनु हुँदैछ। यसमा हामीहरू अलिकति हल्दी हाल्छौँ,
नुन झिक्दिन काका।
नुन दिँदै।
लास्टमा नुन लानु लिनु।
अब हामीले यसमा स्वाद अनुसार नुन हाल्नेछौँ। मैले यसमा एक चम्चा र अलिकति बेसी हाल्दैछु।
लाग्छ लाग्छ अलिक सानो पारिदिउँ के हो?
अन्त अलिक सानो पारिदिउँ।
यतिको साथी हुन्छ हेर्नु त।
अब हामीले यहाँ मोटामोटी 15 मिनट जति मासु फ्राई गऱ्यौँ। अब हामीले फेरि यहाँ चामल हालेर एकछिन फ्राई गर्नेछौँ चामललाई पनि। अब यहाँ हामीले मासु मोटामोटी 15 मिनट जति फ्राई गरिसक्यौँ सबै चिज हालेर। अब हामीले यसमा चामल हाल्नेछौँ। अन्त चामल हालेर पनि हामीले फेरि यसलाई एकछिन फ्राई गर्छौँ।
कलर लाग्यो अझै
तेलमा तेलमा बानी
भिडै भइरहेको छ त। कुन यो कहाँ कुन चाहिँ ए नयो
आफ्नो काम आफ्नो सकिने
त्यो हेरेको तिम्रो
तिम्रो गर न।
मेरो ब्यालेन्सै छैन। कसैले त्यो नकिन्दा तिम्रो बाजे पनि
यसलाई हामीले चामल हालेर मोटामोटी हामीले 10 देखि 15 मिनट जति हामी यसलाई एकदमै राम्रोसितले फ्राई गऱ्यौँ।
10 बजे सकिँदै।
अब हामीले यसमा यो चामल पाक्ने गरी हामीले यसमा पानी हाल्नेछौँ। यो हामीले अब यो चामल पाक्ने गरी हामीले यो पानी हाल्यौँ। अब यसमा हामीले यो तिते कुखुराको यो धुलो एकदम रेडी बनाएको छौँ, एकदम चाल्नीले चालेर, आँटा चाल्नीले। अब यसलाई हामीले यहाँ लगाइदिँदैछौँ। अब यसलाई हामीले एकदम राम्रोसितले एकदम चलाउँछौँ, एकदम राम्रोसँग चलाएर अब हामीले यो पाकुन्जेल हामीले यसलाई छोपेर राख्नेछौँ।
हेर्नुहुँदैछ, कलर एकदम तितेको एकदम कलर राम्रो भएर आउँदैछ। अब एकछिन अब यसलाई हामीहरू छोपिदिन्छौँ। यो जतिखेरसम्म पाक्दैन तबसम्म हामीले यसलाई एकदम बिस्तारै एकदम सानो आँचमा हामीले यसलाई पकाउनेछौँ एकदम मजाले, किनकि कुखुरा अलिक भाले निकै छिपेको छ, त्यही कारणले यसलाई अलिक राम्रोसँगले पकाउनुपर्छ। यो हाम्रो एकदम वाचिपा भइसक्यो यहाँ। अन्त अब यसलाई म लिँदैछु। यहाँ हल्का हामीले चिया पनि लिएको छौँ।
त्यति खा।
वाचिपा एकदम पाकेर रेडी भइसक्यो। अब म यहाँनिर यो खानु लागिरहेको छु। यहाँ हेर्नुहुँदैछ है। एकदम राम्रो भएछ। र तपाईँहरूले पनि यदि वाचिपा र तिते कुखुराको बनाएर खाने विचार भयो भने यो तपाईँहरूले मेरो भिडियो हेर्दै तपाईँहरूले पनि बनाएर आफैले खान सक्नुहुनेछ भन्दै मेरो यो आजको यो भिडियोलाई म यहाँ खतम गर्दै मेरो यो भिडियोलाई लाइक सेयर चाहिँ गर्नु नबिर्सिनु होला। Bye bye.